नमस्कार। म यति बेला धम्जा,गाउँ स्थित विष्णु मन्दिर निर्माण अभियानमा हामी जुटिरहेका छौँ र आज हामी तेर्सो तलाको यति बेला यो मट्ठल राखिसकेका छौँ। अब यो मट्ठलको चाहिँ यो मट्ठललाई चाहिँ पुर्ने काम अथवा मट्ठललाई यो गारोद्वारा अचाट्ने काम चलिरहेको छ। यति बेला हाम्रा मेन मिस्त्रीको रूपमा हुनुहुन्छ श्री ध्वज बोहरा, त्यस्तै गरी उहाँका पिताजी अर्थात् हाम्रा अर्का कुशल मिस्त्री हुनुहुन्छ आदरणीय काका कविराज बोहराजी। त्यस्तै गरी हाम्रो अर्को मेन मिस्त्रीको रूपमा हुनुहुन्छ हाम्रो तुलाराम विश्वकर्मा मामा, आज उहाँ अनुपस्थिति हुनुहुन्छ। त्यस्तै गरी अर्को मिस्त्रीको रूपमा हुनुहुन्छ हाम्रो बलवीर बाजे हुनुहुन्छ, बाजे तलतिर हुनुहुन्छ, तलबाट हेर्दै हुनुहुन्छ। म आज यो माथिल्लो तलबाट भिडियो बनाइरहेको छु। त्यस्तै गरी हाम्रो सबै काठपातदेखि लिएर सबै मेन जिम्मेवारीको रूपमा छन् हाम्रो सूर्य भाइ, तलबाट हेर्दैछन्। त्यस्तै गरी हाम्रो यो गारो लाउने क्रममा माटोको जिम्मा, सम्पूर्ण माटो मुछ्ने कामदेखि लिएर ढुङ्गाहरू हेल्प गर्ने हाम्रो मिस्त्रीको रूपमा छन् हाम्रा भाइ दलबहादुर किसान भाइले तलबाट हेर्दैछन्। म पनि आज यो माथिल्लो तलमा आएर थोरै भिडियो कैद गरेको छु, देख्न सक्नुहुन्छ। यो माथिल्लो तलको चाहिँ यो भित्री भाग स्ट्रक्चर मैले यसरी देखाइरहेको छु। यसरी चाहिँ हाम्रो चाहिँ चारैतिर चाहिँ झ्यालहरू राखिसकिएको छ भने यो भित्री स्ट्रक्चर हो। यहाँ चाहिँ गारो लाउने काम चलिरहेको छ। यसरी माटोको रूपमा हामीले जिम्मेवारका साथ हामीले यो काम सुम्पिएका छौँ दलबहादुर किसान भाइलाई। देख्न सक्नुहुन्छ। हामी यो मन्दिर निर्माण क्रमको अब हामी अन्तिम अन्तिम चरणमा छौँ। छन त हाम्रा कामहरू फिनिसिङको कामहरू थुप्रै छ र पनि हाम्रो यो गारो लगाउनेदेखि लिएर लगभग अब ठाटठुटको काम र छाउने काम अब लगभग पनि 5-7 दिनको काम छ। अब हामी यो 5-7 दिनमा 7 दिनभित्र चाहिँ हामीले तिनवटै तलको चाहिँ छानाहरू छाउने कामदेखि लिएर सम्पूर्ण काम सक्नेछौँ र त्यसपछि हामी अब यो बर्खायाम लागिसकेको छ, आफ्नो आफ्नो खेतीहरू लगाउनु पर्ने छ, आतुरी छ। अब पानी त परिरहेको छैन, जसको कारणले गर्दा पनि हामीलाई यो मन्दिर निर्माणमा अझ सहज भएको छ, किनकि आज असारको 10 गइसकेको छ। यदि पानी पर्थ्यो भने आतुरी हुन्थ्यो कामको सिजन, तर अहिले खडेरी परिरहेको छ, जसको कारणले गर्दा पनि हाम्रो यो एउटा सार्थक त भन्नुपर्छ, यो मन्दिर निर्माणलाई अझ सहज त बनेको छ। अब हामी फाइनल्ली चाहिँ अब यसरी चाहिँ हामी तेर्सो तलको यो आज चाहिँ हामी मट्ठल पुरेदेखिपछि हामी यसका डाँडा भाटाहरू लगाएर चाहिँ ठाटठुट गर्ने काम गर्नेछौँ र त्यसपछि छाउनेछौँ। देख्न सक्नुहुन्छ। यसरी मैले यो मन्दिरको म चाहिँ यो पूर्व उत्तरतर्फको यो दिशालाई देखाइरहेको छु भने केही समय अगाडि मैले पूर्वबाट देखाएको थिएँ भने यो भाग चाहिँ हाम्रो उत्तर पश्चिम भाग हो, देख्न सक्नुहुन्छ। यसरी मैले चाहिँ कैद गरेको छु भिडियो मार्फतबाट। यतापट्टिनिर हाम्रो यो चाहिँ झ्याल बसेको छ पछाडिपट्टिको, यतापट्टिनिर हाम्रो दोस्रो तलको यी झ्यालहरू बसेको छ। हाम्रो बुट्टावाला झ्याल, हामीलाई चाहिँ यो आकर्षक बुट्टा फ्रेमसहित हामीलाई डेलिभरी गर्नुहुने ओम वुड कार्भिङ काठमाडौँका लाई पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी यो सम्पूर्ण डिजाइन, यो मट्ठलको डिजाइनदेखि लिएर काठपातको जिम्मा चाहिँ हाम्रा भाइ सूर्य जङ लामगादेले चाहिँ जिम्मा लिएका छन्। उहाँको यो कलालाई पनि हामीले सम्मान गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरी म यो पश्चिमपट्टिको यो ढोका देखाइरहेको छु। पश्चिमपट्टिको ढोका देख्न सक्नुहुन्छ। यी मैले यो चारैवटा फेसबाट चाहिँ मैले यो देखाउने जमर्को गरिरहेको छु, देख्न सक्नुहुन्छ। र यो मैले पूर्ण भ्यूलाई मैले यो माथिबाट हाम्रो मन्दिर, हामी सबैको आस्थाको धरोहर, हाम्रो ऐतिहासिक, हाम्रा बाजे पुर्खाहरू, हाम्रा सम्पूर्ण विश्वकर्मा समाज धम्जा साबिक 4, 5, 6 मा रहनुभएका हाम्रा अग्रज, हाम्रा पूजनीय बुवाहरू, पुसाजुहरू, बाबाहरू, अग्रजहरूले यो निर्माण गर्नुभएको यो मन्दिर हामी जीर्णोद्धार कार्यक्रममा जुटिरहेका छौँ। दिवंगत हुनुभएका, यो मन्दिर निर्माणमा आबद्ध हुनुभएका र दिवंगत हुनुभएका सम्पूर्ण हाम्रा अग्रजहरूलाई हामी सम्मानसहित हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ भने जो अहिले पनि यो मन्दिर निर्माणमा जो चाहिँ पहिला चाहिँ 2018 सालमा जसले यो मन्दिर निर्माणमा आबद्ध रहनुभयो, उहाँहरू जो जो जीवित हुनुहुन्छ उहाँहरूलाई पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
र हामी अहिले यो मन्दिर निर्माण कार्यक्रममा जुटिरहेका छौँ र यसमा हामीलाई विभिन्न दाताहरूले सहयोग गर्ने कार्यक्रम पनि जुटिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सहयोग अभियानमा सहयोग हुनुहुने सबै समयलाई हामी हार्दिक आह्वान व्यक्त गर्न चाहन्छौँ र हामी यो अभियानकै क्रममा छौँ। तपाईँहरू स्वदेश विदेश जहाँ कहीँ हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, कृपया हाम्रो म्यासेजमा हामीलाई सहयोग दान गर्न सक्नुहुनेछ। आर्थिक सहयोग गर्नुभयो भने साँच्चीकै पनि हामी काँधमा काँध, हातमा हात थपेर अगाडि बढ्नेछौँ। हामीसँग थुप्रै अझ कामहरू थुप्रै बाँकी छ। हामीले यो मन्दिरलाई हामी टाइल लगाउने कार्य भनिरहेका छौँ, टाइल लगाउने, त्यस्तै गरी यसको छानाहरूमा स्टोन कोटेड रुफिङद्वारा चाहिँ छाउने भनेर पनि भनिरहेका छौँ। त्यस्तै गरी हामी यो बरान्डामा हामीले भित्तामा चाहिँ हामी टाइल लगाउने छौँ। त्यस्तै गरी यो मन्दिरको पेटी अथवा यो बरान्डामा पनि हामीले मार्बल लगाउने छौँ। त्यस्तै गरी यो मन्दिरको हामी बाहिरी यो थामहरू हामीले पनि काठमाडौँबाटै हामी बुट्टावाला चाहिँ आकर्षकवाला मगाउँ भनेर लागेका छौँ। त्यसमा पनि हामीलाई प्रति पिस 12 देखि 14 हजार पर्ने र हामीले योमा 12वटा थाम राख्नुपर्ने छ, जसका लागि पनि तपाईँहरूले आफ्नो दक्ष अनुसार, हाम्रो कक्ष आफ्नो क्षमता अनुसार तपाईँहरूले थामहरू पनि राख्न सक्नुहुनेछ। त्यस्तै गरी हामी यो मन्दिर सम्पन्न गरिसकेपछि हामी यसको चाहिँ वरपर कम्पाउन्डिङदेखि लिएर हामीले मूल गेट निर्माण गर्ने पनि अभियान जुटाएका छौँ। हामीहरू अगाडि पूर्वतिर हामी घन्टासहितको हामी मूल गेट बनाउने अभियानमा छौँ। त्यस्तै गरी यो मन्दिर उक्लिनका लागि हामीले पूर्वपट्टि जुन मूल गेट बन्छ, त्यो गेट बन्ने ठाउँ, यो गेट बन्ने ठाउँनिर हामीले यो पदमार्ग, यो उक्लिन मन्दिरको लागि उक्लिनका लागि हामीले स्टेपसहितको यहाँ पदमार्ग बनाउने छौँ। यहाँनिर पूर्वतिर हामी चाहिँ गेटसहितको घन्टा झुन्डाउने छौँ र हामीले कसरी हुन्छ यो मन्दिरलाई आकर्षण बनाउने, सबैको एउटा ऐतिहासिक, सांस्कृतिक तथा साम्प्रदायिक एउटा मन्दिर बनाउने महाअभियानमा जुटिरहेका छौँ। त्यसै कारणले गर्दा स्वदेश विदेश जहाँबाट जसले हेर्दै हुनुहुन्छ, कृपया हामीलाई आर्थिक, नैतिक, भौतिक सहयोगको पनि अपेक्षा गर्न चाहन्छौँ र तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने यस विश्वकर्मा सेवा समाजका अध्यक्ष आदरणीय बुवा चन्द्रबहादुर विश्वकर्मा, त्यस्तै गरी सचिव निरज कुमार आदित्य, त्यस्तै गरी निर्माण समितिका अध्यक्ष लालबहादुर छेत्री, लालबहादुर विक, त्यस्तै गरी निर्माण समितिका सचिव र यस मन्दिरका कुशल यो कुशल कर्मीको रूपमा हुनुहुन्छ। हरेक दारपातदेखि लिएर सबै जिम्मेवारी लिनुभएको छ। मुख्य जिम्मेवारीको भूमिका खेल्दैछन् हाम्रा भाइ सूर्यजङ लामगादे। त्यस्तै गरी म प्रचार प्रसारदेखि लिएर यो अभियानमा जोडिएको छु र म रबिन विकलाई पनि सम्झिन सक्नुहुनेछ र यसमा जुट्न सक्नुहुनेछ। र तपाईँहरूले आफूले जुन सहयोग गर्नुहुन्छ भने कृपया हामीलाई व्यक्तिगत म्यासेजमा चाहिँ म्यासेज छोड्नुहोला र हामीलाई सहयोग गर्नका लागि आफूले नाम टिपाउनु भयो भने हामी तपाईँलाई क्युआर उपलब्ध गराउनेछौँ र जसको आएको जुन रकम हामीले सत्य तथ्यसहित हामी पूर्ण चाहिँ हामी यो विश्वकर्मा सेवा समाजलाई हस्तान्तरण गर्नेछौँ र हामी सहयोगको अपेक्षा पनि व्यक्त गर्न चाहन्छौँ। र अहिलेसम्म हामीलाई जसले भोजन दान गरेर होस्, हामीलाई काठहरू उपलब्ध गराएर होस्, जनश्रमदान गरेर होस्, हामीलाई जसले हामीलाई सहयोग गर्नुभएको छ सबैलाई हामी हृदयदेखि नै आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा पुनः एकपटक यस विष्णु मन्दिर जीर्ण निर्माण अभियानमा सहयोग गर्ने सबैलाई हार्दिक हार्दिक धन्यवाद सहित यो हामी यो आर्थिकमा सबै सहयोग गरिदिनु हुनलाई, जोडिदिनु हुनका लागि पनि हामी विनम्र अनुरोधसहित म यो भिडियो क्लिपलाई चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते, शुभ दिन।